बिहानको 5:24 होइन, अब रेडी भएर हिँड्न लागेको। पापालाई के भन्नु मन लाग्छ त नि?
एकदम आज चाहिँ जस चाहिँ हाम्रो अब सर जस फुके भाइलाई एकदम मिस गरिरहेको यो ट्रिपमा चाहिँ।
बिहान बिहान होइन ल किन रोको? रुने मान्छेको त म भिडियो खिचिदिइहाल्छु फेरि, रुने होइन है, हाँस त। तिम्रो नाम के हो बाबु? यस्तो तान्दैछन् केटाहरूले, स्कुटरले नतानेर होइन, दुईजना यसो धराएर हिँडाउँदै गरेको अवस्था है त। ल अब कहाँसम्म स्कुटर पुग्छ त्यहाँ राखेर। अब बबिनको स्कुटरले तान्न नसकेको अवस्था। कस्तो देखिरहेछ हिमाल आयो, टोलेरो टोलेरो आयो। फोटो नै हाल्नु। ल अब हिले खर्क है। हाम्रो भात खाने डेस्टिनेसन चाहिँ टुरे, युनिक छैन त नाम। जेस अब युकेतिर बस्ने होइन, र हङकङ, जापान होइन, युरोप जताततै छरिएर बसेको हाम्रो साथीभाइहरूलाई चाहिँ होइन, सबै इष्टमित्रहरूलाई चाहिँ अब त्यही हो, देशको माया लाग्छ होइन, मिस हुन्छ। टाइम टाइममा चाहिँ यसो गरेर ट्रेक्स आइदिनु पर्छ होइन त मै होइन।
गएर पैसा उडाउन हुँदो रहेछ अनि दिनकै 50-60 के उडाउन हुँदो रहेछ अनि यो अनि 5 केमै उम्केन बाबा, हामी 5 केमै उम्किने अनि दिनमै अनि 100 केहरू उडाउने यसले त अनि दिनमै त्यस्तो हुँदैन नि त है।
होइन त। ल ठिक छ, ठिक छ। ल
कहाँ 100 के कहाँ अब
लालीगुराँस फुल भन्दै होइन, एउटा दुईवटा मात्रै रहेछ।
लालीगुराँस फुल क्या राम्रो हेर, लालीगुराँस फुल क्या राम्रो हेर, वन नै भरि वारी र पारी, वन नै भरि वारी र पारी, लालीगुराँस फुल।
होइन, अब त हिँड्यो भने त फिल भइसक्यो नि त। अब यताको त देख्नु त देखिरहेको नि, जस्तै माथिबाट चाहिँ देखिन्छ क्या यो सबै त्यो ब्लू ब्लू देखेको क्या। पप्पा पप्पाले चाहिँ आज डेन्जर हिँड्ने चाहिँ, आज चाहिँ रेकर्ड ब्रेक।
यो पापा
फर्स्टमा चाहिँ हाम्रो पापा छ, लास्टमा म छ, सेकेन्ड माइट अनि लास्टमा म छ।
पापा क्लेसो क्लेभर पापा।
हिमालको माया।
अब खाना खाएर हिँडेको अवस्था।
एभ्री सन्डे चाहिँ बोकेको काम गर्ने चाहिँ
केटाहरू पहिलाको रे होइन, चेन्जेस हुँदैछ।
कोब्रे बाह्र।
ल हिँडिँदैछ है त यहाँ बाटोघाटोतिर, दुईजना छ अगाडितिर। अब फादर्स होइन, फादर्स र म चाहिँ सही हुँदैछ होइन।
ओ अलिक पछि
हाम्रो फुक्स ब्रो होइन, हाम्रो नवीन जिक्स होइन, हाम्रो
मिस भइरहेको निशान भाइ,
निशान, केटाहरू सबैलाई, छिरिङ गिरु भाइ रे बोनु सबैलाई मिस गर्दै होइन।
छिरिङ गिरु भाइ अनि बोनु, त्यही त
केटाहरू आयो भने क्लबिङ मात्रै भन्छ होइन। ल भयो, बोनुलाई हिँडाउनु पर्छ कि
त्यही त बोनु भाइ नेक्स्ट टाइम चाहिँ फेरि फेरि हिँड्नुपर्छ।
बोनु जहिले फेरि आउनु बित्तिकै क्लबिङ कि क्लबिङ हो भने ए हिँड्नुपर्छ है बोनु भाइ।
त्यही त
ग्रेट माछा पुच्छ्रे ट्रेल हो कि जिएमटीको मिनिङ चाहिँ बुझिस् नि।
जिएमटी
हिलेखर्क जानुपर्ने ट्रेक चाहिँ यसरी हिलेखर्क हिलेखर्क रोकिने भने त माथि जानु 7 घन्टा जस्तो लाग्छ।
है, 7 घन्टा होइन अझै। हाम्रो चाहिँ पानीले अलिकति ऱ्याक हानेको अवस्था होला जस्तो भयो होइन, तर त्यस्तो हेभी चाहिँ परेको छैन, हल्का फुल्का। ल
त्यो चाहिँ दामी बनाएको थियो, त्यो त हिले होइन।
हामी जान्छ त्यहाँ होइन, त्यही हो। ल यहाँ केटाहरू चाहिँ झोला मिलाउँदैछन् होइन। हामी जानुपर्ने चाहिँ ऊ त्यो पारेको रे है, त्यो देखिरहेको। ल हिले खर्क चाहिँ 20 मिनट अरे है भन्दो रहेछ होइन। अब मैला चाहिँ जथाभावी फाल्नु हुँदैन भनेर होइन यसरी बनाएको छ, ठिक छ होइन।
त्यही त
एकदम नेचुरल उस छ नि त, चट्टो भएर ल।
सब मिक्स छ।
हिले खर्क आइपुग्यो ल है, 20 मिनट भन्ने क्या त।
This is Hile Kharka.
ल अहिले चाहिँ पानी सानी पर्दैछ, माइट चाहिँ उहाँ त्यहाँ अगाडितिर छ होइन, दुईजना फादर्सहरू चाहिँ पछाडितिर। यस आज चाहिँ पापासँग चाहिँ यहाँ मौसमले च्यालेन्ज हान्यो हुन्छ जस्तो छ है। के चिम्ले चिचिम्ले त पानी पर्दैछ क्या अब के
ब्ल्याक टी अलि चिनी कम गरेर बनाइदिनु त। बाबा welcome to UK अरे। यो ठाउँको नाम के अरे?
चिचिम्ले
चिचिम्ले।
चिचिम्ले.
चिचिम्लेतिर आएर
चिचिम्लेमा चाहिँ ल हामी ल पापा, ल पापा चाहिँ आएको अवस्था है। ल ठिक छ नि होइन?
I'm so late.
ल असिना, ए असिना भन्दा नि हिउँ पर्ने पानी पर्दैछ।
अहिलेसम्मको मेरो सबसे इजिएस्ट ट्रेक नै यो होला जस्तो लाग्यो। सजिलो हो, सजिलो होइन बाबा?
सजिलो ट्रेक भन्दै यो गर्छ गरे
ठिकै छ।
सजिलो,
मान्छेले। त्यही अब
इजी ट्रेक एकदम इजी।
भोलि हामी लक्की बास्टर्ड हुन सक्छ अरे क्या अब, त्यही भएर अब भोलि गएर हेरिदिने।
बाबा रन
ल ल Deurali house welcome, second shop only 10 minutes।
10 minutes.
ल ल देउराली चिया पसल। देउरालीलाई चाहिँ ल धेरै मिस हुन्छ होइन, अब यसरी आउनु पाइन्छ टाइम टाइममा होइन। अब हाम्रो एकजना साथी चाहिँ उहाँ आउँदैछ पछाडि होइन, स्लो मुभमा। र अब नुनी
हामी चाहिँ रगिस्तानको उता माइटले अब डेन्जर एक्सिलेटर घुमाएको घुमाए, अब चान्सै छैन रे।
गोरा हिँडाइ रे होइन, अब सन्दीप साथीले, सन्दीप बेनी साथीले ल हिँड्दैछ ल है त।
ल निलु बहिनी, तिमीलाई चाहिँ एकदम बिछोड भएर एकदम सेन्टी अवस्थामा चाहिँ अब हाम्रो विकल चाहिँ अब तिम्रो फोटो हेरेर चाहिँ एउटा स्याड मुभमेन्ट चाहिँ अब हेरेर बसिरहेको छ।
हाम्रो भन्दै।
तर ह्याप्पी इजी ट्रेक छ, जो मान्छेले उस भन्छ, तर यो त एकदम जस सक्छ त्यस्तो।
जस आइपुग्यो होइन पापा। ल
हाम्रो सक्सेसफुल भयो, त्यही हो नि त। फेरि पापा यो झोला पनि त्यहीँनिर गर।
होइन, यसलाई वेट गरेको त नि 1 घन्टा जस्तै तल वेट
झोला
होइन, फेरि बाटोमा को को भेट्ने कि त्यो बाजेलाई धेरै
गरेको हो।
लिएर आउँछ नि।
ल पापा ठिक छ नि त होइन
ह्यान्डसेक चलिरहेको छ तल।
एकदम सही भयो।
है।
हजुर, अर्को मुढाले रहेछ नि।
यस्तो सर भनेको उता छ कि उता।
ए ऊ त्यो उता रहेछ।
ल ल, म सर्दिन्छु ल।
कता धम्पुस देख्दैन यहाँबाट?
यो हो कि धम्पु
कहाँ धम्पुस देख्छ अनि खोइ
कसम हो कि
के गरे त नि यो फेरि अनि ल
फेरि माइकले फेरि ए जे पाए त्यो फेरि
तर हामी बाहिर धेरै चिसोमा नबस्नु पर्ने। यहाँ छ क्या,
माथि भिडियो हान्नु नि त केटाहरू।
यहाँ हानिरहेको छु कि यिनीहरूको चाहिँ टेन्ट, यो तिनजना दाजुभाइ चाहिँ तिनजना टेन्टमा सुत्छ, दुइटा पापा र तिनजना अट्छ,
ए मजाले
तिनजना अट्छ र सही तातो होला जस्तो छ।
डबल डबल हान्नु
पापाले खै पापा छिर्न भित्र पहिला जुत्ता खोल न, कस्तो लागि जुत्ता खोल्न नि नसकेको के त्यो चोट तान्न नि त पहिला, फादरले चोट तान्न त पहिला भित्र झ्याउ हुन्छ अहिले। त्यो बुप्स के अरे पापा चोट दिनु पापालाई।
होइन, हामीले
गाइस भर्खर उठ्यो है त हामी टेन्टतिरबाट होइन, र बबिन त्यहाँबाट निस्किँदैछ होइन। ब्याकग्राउन्ड चाहिँ लक्की बास्टरले मात्रै हेर्न पाउँछ भन्थ्यो होइन त लगभग अघि हिजो बेलुका
यस हामी चाहिँ एकदम सही ठाउँमा हामी बिहान उठेको, तर वान अफ the बेस्ट।
मुखसुख धोएर होइन
तर हामीले
होइन,
यो महिना सबभन्दा बेस्ट सिन नै आज हामीले भेट्यो होला यो ठाउँमा।
मुखसुख धोएको छैन, अब मुख धोएर आएर अरू खिच्नलाई रेडी होला है। चिसो पानी न मुख धुँदै जान्छ, ठिक छ ठिक छ होइन। हिमाल ढुक्सु अब केही ल्याएन भगवान् होइन, यहाँको के दर देउताहरू सबैलाई ल सम्झिँदै होइन मनबाट रक्षा गरौँ हामी सबैजनालाई है त। ओके। ब्याट्री भएर।
लभ बाबा जस्तो मान्छे कहीँ पनि भेट्ने छैन, साथीभाइले बुझिरह होइन। लभ बाबाले जमाएको असलबोट दामी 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 बनाएको असलबोटमा लभ बाबाले नै हो। हामी पछि आएको हो, भेटघाट भएको, चिनजान भएको हो। लभ बाबा दामी हो।
तर हर समयमा पिकनिक भैलोमा धेरै गएको हुन्छ, लभ बाबाको धेरै धेरै भूमिका हुन्छ। तर लास्टमा के गर्छ, लभ बाबा आफै झ्याप भएर भेजा भइजान्छ। ओ सही हो सही हो, दामी दामी सिमसिमे पानी कान्छी नानी, ए दामी दामी केटीको बोयफ्रेन्ड नभएको दामी बाजे गुरुङ यस्तै हो, सही हो सही हो। लभ बाबा झन् खतरा हो, खतरामाथि खतरा हो। लभ बाबाले नचिनेको मान्छे छैनन्, भेजा नहानेको मान्छे छैन। यस्तै हो लभ बाबाको बानी। बेला बेलामा तोप खुलाएर सेन्टी बनाउनु पर्छ, रोक्सी खाए बौला छ, तोप खाए सेन्टी छ। ए यस्तै हो लभ बाबा, दामी हो, दामी दामी दामी। तर कबाडी पनि भइसकेको रहेछ। हिजो मैले भेटेको गफ सुन्दा सुन्दा लभ बाबा कबाडी भइसकेको छ भन्ने मैले थाहा भयो। हामी यस्तै त मेरो सही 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 दामी दामी भोटे गुरुङ झन् दामी। लभ बाबाको राइट ह्यान्ड हो कि लेफ्ट ह्यान्ड हो त्यो मलाई थाहा भएन। हिजो 7 बजी सुताएको थियो। हामी यस्तै त सही हो सही हो, दामी दामी। ए मिठो भ्लग पनि क्यामेराम्यान भयो, भ्लग पनि हो, भ्लगर पनि हो। ए बोबिन मोटीको कारमा मैले सम्म घुमाएकै हो। ए सही सही हो, दामी दामी हो। हामी यस्तै त हो, सिमसिमे पानी कान्छी नानी, ए च्वाक च्वाक केटीको बोयफ्रेन्ड नभएको दामी, सिमसिमे पानी कान्छी नानी गाजीलाई च्वाक, सही हो सही हो, दामी दामी।
एङ्गल एङ्गलबाट घुमाइरहेको छ नि त सर्ट। के छ त नि अनि how you feeling ल त्यस मगर कस्तो भइरह?
एकदम सही देख्न पाइयो होइन। राति चाहिँ हल्का पानी तिर्खा
अलि लाउडर एन्ड लाउडर।
तर दामी भयो एक्सपिरियन्स।
यता बुप्सलाई चाहिँ के छ त नि, how feeling बुप्स?
अब एकदमै रमाइलो, लकी।
कस्तो भयो त बुप्स? बुप्ससँग चाहिँ मेरो चाहिँ यस्तो, बुप्ससँग चाहिँ मेरो चाहिँ फर्स्ट ट्रेक है, कहिले पनि गरेको थिएन। बुप्ससँग चाहिँ मेरो for the first time first trek हो यो बुप्ससँग चाहिँ। यस लक्की नै रहेछ ल यो सिन चाहिँ। यस खुलेकै थिएन दिनहरू, हिउँ पनि परेकै थिएन। यो सिजनको फर्स्ट हिउँ पनि हामीले भेट्यो। यस दामी नै दामी नै भयो। यस्तो 360 नै घुमिदिउँ न त्यसैले।
दूरी कहिले सम्मलाई याद आइरह्यो धेरै धेरै, दूरी कहिले सम्मलाई याद आइरह्यो धेरै धेरै।
ब्याट्री पनि त्यति छैन है मेरो क्यामेरा चाहिँ।
भित्रबाट ल ओ भाइ, कहाँ लाउने? काले पनि हामीसँग जाने होला नि होइन काले? बुप्स ल तेरो झोला त छ त अनि। ल हाम्रो सकियो ल खुमाइडाँडा सर्ट ट्रेक चाहिँ भाइ कता गयो? ल भाइ ल पछि आयो भने भेटौँ ल है। ल ओके ल भाइ टेक केयर है त। खैतिर झोला भयो बुप्स ल। ल ल बाबा के छ त नि ल कस्तो भइरहेको त नि?
एकदम सही भयो आज ल। यो भाइलाई नि अब बाई भन्नु पर्यो।
ल ल सबै फर्किनुपर्छ ल। ल ओके ल
ओके ल, भेट्छौँ।
जाने होइन त। ल मेरो अब धेरै लङ टाइम पछिको ट्रेक, एकदम सर्ट ट्रेक यो खुमाइडाँडा चाहिँ पहिले आउने कुरा थियो, आउन पाएको थिएन। अब के के भइरहेको थिएन, के के मिलिरहेको थिएन। फाइनली अब आयो, सोचेको थिएन तर यस्तो भ्यू हेर्न पाउँछ भनेर। अहिले अब सिजनै अब त्यो हिमालमा अब हिउँ पनि थिएन, खाली थियो, बादलै अब बादल छेकिने हुस्सु कुहिरो मात्र। जस नाइस भ्यू पनि हेर्न पायो। अब चाहिँ हामी चाहिँ अब ब्याक टु पोखरा सर र यहाँबाट अब नेक्स्ट स्टप चाहिँ अब हिलेमा यहाँको भाइले फोन गर्दैछ खानाको लागि। पिस सेभेन कि के अरे बाबा सोध त कराउ त पिस कि मालले उति उल्लोपट्टिको पिस उसमा।
हिमालको चिसो हावासँगै म बिउजिँदै यहाँको न्यानो माया बोकी जाँदैछु। फेरि पछि भेट्ने बाचाका साथ यी मिठा सम्झनाहरूलाई बोकी फेरि भेट्ने बाचा म गर्दैछु।